हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि यतातिर चाहिँ हामीहरू आएको छौँ क्लासमा, बेकरी क्लासमा। अनि आज बेकरी क्लासको चाहिँ सेकेन्ड डे हो। अनि आज सेकेन्ड डेको दिनमा चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ दिदीले ग्लास केक बनाउन। अनि हिजो फर्स्ट डे चाहिँ म आएन, किनकि म गएको थिएँ मुभी हेर्न आफ्नो फ्यामिलीसँग। अनि हिजो चाहिँ आउनु गएन, आएन म। अनि त्यसपछि आज चाहिँ सेकेन्ड डेमा आएको छु। अनि सेकेन्ड डेको दिनमा चाहिँ आज ग्लास केकको पालो हो। अनि ग्लास केक बनाउन सिकाउँदै हुनुहुन्छ। अनि केही पनि थाहा छैन कि मलाई बेकरीको बारेमा चाहिँ, कुन कसरी बन्छ, अब केही इन्ग्रिडियन्टहरू पनि केही पनि थाहा छैन। अनि त्यही भएर चाहिँ हामीहरू कपीहरू, पेनहरू पनि लिएर आएको छौँ लेख्नको लागि, सबै कुराहरू लेख्न तरिकाहरू। अनि यहाँ सामानहरू देखाउँदै हुनुहुन्छ। अनि हामीले चाहिँ फर्स्ट टाइम सामानहरू सोध्दै सोधेर सोधी कि यो के हो, यो के हो भनेर चाहिँ सोध्दैछौँ दिदीलाई। दिदीले बताउँदै हुनुहुन्छ। अनि एकदम इन्ट्रेस्टिङ लागिरहेको छ क्लास पनि, किनकि यो चाहिँ घरमा आफूले पनि त ट्राई गर्न सकिन्छ। अनि यसको त एकदम घरमै बनाउन सकिन्छ। अनि त्यही भएर चाहिँ एकदम इन्ट्रेस्टिङ लागिरहेको छ। अनि साथमा चाहिँ एकदम कस्तो घरमै बनाउन सकिने चिजहरू एकदम, किनकि अब स्टलहरूमा बाहिर पसलहरूमा देख्दा त कस्तो अर्कै लाग्थ्यो नि त, कसरी मेसिनले बनायो होला जस्तो लाग्ने। तर चाहिँ ह्यान्डमेड मान्छेकै हातबाट चाहिँ बन्ने चिजहरू उस्तो हुँदो रहेछ, मान्छेले नै बनाउने होइन, यसरी बनाउँदो रहेछ जस्तो भएको छ। अनि एकदम खुसी लागेको छ सिक्न पाउँदा चाहिँ। तर मेन चाहिँ चाहिँदो रहेछ ओभन चाहिँ हुनै पर्दो रहेछ साथ यो बनाउनको लागि होइन, बेकरी आइटम बनाउनको लागि चाहिँ ओभन हुनै पर्ने। अनि ओभन साथमा चाहिँ बिटर मेसिन हुँदो रहेछ, एउटा फिट्ने मेसिन हुँदो रहेछ, त्यो चाहिँ लाइनबाट नै चल्छ। एउटा फिट्ने मेसिन अनि साथमा ओभन। अनि ओभन र फिट्ने मेसिन भयो भने चाहिँ बेकरीको सबै आइटम चाहिँ बनाउन इजी हुँदो रहेछ है साथीहरू। अनि यो चाहिँ मलाई थाहा थिएन। अनि अब त्यो पहिला पहिला त्यो बिस्कुटबाट त केकहरू त होममेड केक त बनाइयो, तर चाहिँ अनि यहाँ चाहिँ हामीले सोध्दै पनि छौँ, अनि दिदीले बताउँदै हुनुहुन्छ अनि सबै कुराहरू होइन। अनि यहाँ चाहिँ मैदाहरू लिएर मैदामा चाहिँ सबै इन्ग्रिडियन्टहरू राखेर चाहिँ फिटेर फेरि यतातिर चाहिँ त्यो उसमा राख्नुभएको छ, ओभनमा राख्नुभयो है। अनि यहाँ चाहिँ हामी ओभनमा पनि हेर्न आउँदैछौँ। सबै सामानहरू यसरी लिएर आउनुभएको छ हामीलाई सिकाउनको लागि चाहिँ। यहाँ चाहिँ लिएर आउनुभएको छ। अनि पुरै हेर्दैछु म पनि, केही पनि थाहा छैन, केही आइडिया छैन होइन, योभन्दा पहिला केही पनि देखेको थिएन। अनि यहाँ चाहिँ बेकिङ पाउडर र बेकिङ सोडा भन्ने दुई किसिमको हुँदो रहेछ, मलाई बल्ल थाहा भयो। अनि जुन बेकिङ सोडा हुन्छ ब्लू कलरको डिब्बा, त्यो चाहिँ मैले पहिले पनि प्रयोग गर्थेँ सेलरोटी बनाउँदा। अनि बेकिङ पाउडर भन्ने चाहिँ त्यो पनि हुँदो रहेछ, फेरि छुट्टा छुट्टै रहेछ। अनि यहाँ चाहिँ फिट्ने मेसिन छ, यो चाहिँ क्रिम बनाउनको लागि चाहिँ यो फिट्ने मेसिन, बिटर मेसिन भन्ने रहेछ। अनि यसलाई चाहिँ फिट्ने रहेछ, त्यो क्रिमलाई पुरा फिट्ने रहेछ कि। अनि जुन पनि केकको माथि लगाइएको क्रिम हुन्छ नि, त्यो चाहिँ यही फिटेर नै बनाउने रहेछ। अनि यसलाई चाहिँ फ्रिजमा राख्नु पर्दो रहेछ, एकदम डिप फ्रिजमा, नत्र भए यो खराब हुँदो रहेछ। एकपटक खोलेपछि चाहिँ बन्द गरेर फ्रिजमा राख्नु पर्दो रहेछ, बाहिर राख्न नहुने होइन खोलेपछि। अनि यहाँ चाहिँ फिट्न थाल्नुभएको छ यहाँ भाँडामा राखेर। अनि हामी, मेरो साथी, मेरो छिमेकी र म चाहिँ केही पनि आइडिया नभएको, अरू तिनजनालाई चाहिँ केही आइडिया, केही हदसम्म आइडिया भएको चाहिँ उनीहरूको घरमा चाहिँ हल्का ओभन पनि भएको भएर चाहिँ अनि आइडिया भएको। अनि फेरि अब टिचरले, अनि टिचर हुनुभयो, अनि हामीलाई सिकाउँदै हुनुहुन्छ। हामी चाहिँ पाँचजना थियौँ। अनि यहाँ चाहिँ अब यो केकको क्रिम बनाउनको लागि चाहिँ यहाँ यो क्रिमलाई यहाँ राखेर चाहिँ अब यसलाई पुरा फिट्ने रहेछ, पुरा मेसिनले फिट्नुहुन्छ, लाइनबाट त्यो मेसिन अन गरेर। अनि मजाले त्यो फिटेपछि चाहिँ त्यो क्रिम चाहिँ यस्तो स्मुथी अनि एकदम फुलेको बन्दो रहेछ। अनि यो चाहिँ केकको माथिपट्टि सजाउने जुन क्रिम हुन्छ, त्यही गर्न चाहिँ काम आउँदो रहेछ।
इसमें एसेंस डालते हैं ना दीदी? हाँ, इसमें एसेंस डालते हैं। हम इसमें फर्स्ट डालेंगे ना, ये भी डालेंगे। ठीक है।
अनि यो फिट्ने मेसिन चाहिँ यस्तै, यसलाई चाहिँ 2300 पऱ्यो भन्दै हुनुहुन्थ्यो। अनि हेरी हेरी हुँदो रहेछ। अब 2300देखि त्यस्तै माथि 3000सम्म अब हेरी हेरी खालको हुँदो रहेछ। अनि यसलाई चाहिँ फिट्नु पर्दो रहेछ यो क्रिमलाई चाहिँ। अब यत्तिकै हामीले चम्चाले फिटेरै नहुने कि यति स्पिडमा चलेको हुन्छ, यसरी फिटेको हुने रहेछ। यो त मैले देखिराखेको थिएँ फिटेको, तर चाहिँ अब यो केकको क्रिम बनाउन फिटेको भन्ने ख्याल भएन। अनि पहिला भिडियोहरूमा देखेको थिएँ। अनि यो चाहिँ केकको क्रिमको लागि चाहिँ बनाउनको लागि चाहिँ यो फिट्नु नै पर्दो रहेछ यो मेसिनले होइन, फिटेर नै बनाउँदो रहेछ कि फिट्यो भने बल्ल यस्तो राम्रो बन्दो रहेछ क्रिम चाहिँ केकको लागि।
मैं वो लेके आई हूँ नोजल।
यही मेन।
त्यसपछि चाहिँ यता यो क्रिम पनि एकदम फिटेर रेडी गर्नुभएको छ दिदीले। अनि त्यसपछि चाहिँ यो केक पनि बेक भइसकेको छ। अनि ओभनबाट केक निकालेर चाहिँ यो ब्रेडलाई चाहिँ मसिनो गराउँदै हुनुहुन्छ। अनि यहाँ मसिनो गराउँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ यो मसिनो गराइसकेपछि फेरि ग्लास लिने प्लास्टिकको, त्यसमा चाहिँ यो ब्रेडको मसिनो गराएको ब्रेडहरू चाहिँ त्यसमा राख्दै जाने। अनि त्यसको माथिबाट फेरि क्रिम लगाउने। अनि क्रिमको माथिबाट फेरि मसिनो गरेको त्यो ब्रेड फेरि राख्ने। त्यसपछि फेरि माथिबाट फेरि सबभन्दा माथि टपिङमा फेरि क्रिम लगाउने। अनि त्यो क्रिम चाहिँ एउटा कोन हुन्छ नि बनाउने होइन, क्रिम बनाउने, त्यो कोनमा चाहिँ क्रिम भरेर अनि त्यसपछि यस्तो सोली यस्तो गराएर भरेर चाहिँ माथिबाट डिजाइन दिने, सबभन्दा माथि टपमा चाहिँ डिजाइन दिने। म पनि गर्दैछु, ट्राई गर्दैछु कि होइन, सिक्दैछु। एकदम रमाइलो लाग्दो रहेछ। सबभन्दा कस्तो नयाँ नयाँ डिजाइन पनि भर्न सकिन्छ कि जान्ने भएपछि त। अनि चाहिँ हामीले बनाउँदैछौँ, माथि गराउन एकदम रमाइलो लागिरहेको छ नि त नयाँ नयाँमा सिक्दाखेरि। अनि सबैजनाले यस्तै बनायौँ माथि माथि आफू आफूले। अनि त्यसपछि त्यसको माथिबाट यो मसिनो मसिनो चाहिँ यो कलरफुल खालको स्प्रिङ्कल चाहिँ सजाउँदैछौँ होइन, आफ्नो आफ्नो तरिकाले यसरी सजाउँदैछौँ। सबभन्दा टपिङमा चाहिँ यसरी सजाउने। अनि ग्लास केक चाहिँ रेडी हुन्छ। अनि यसपछि माथि बिर्को लगाउने, बिर्को लगाएपछि यो चाहिँ खानको लागि, बेच्नको लागि रेडी भयो, सेल गर्नको लागि। अनि पसलहरूमा चाहिँ यस्तरी राखिएको हुन्छ बेच्न, स्टलहरूमा पनि यस्तै गरी रेडी गरेर ग्लासमा राखिएको हुन्छ। अनि मान्छेले किनेर खान्छन्। अनि के अरे यसलाई चाहिँ स्टलमा चाहिँ यस्तै 70 रुपियाँ 80 रुपियाँमा बेच्नुहुन्थ्यो दिदीले होइन। यही दिदीले चाहिँ हामीलाई के अरे उहाँ स्टलमा चाहिँ बेच्नुहुन्थ्यो कि वेलफेयरको टाइममा। मैले त किनेर कहिले पनि खाएको थिइनँ। अनि यहाँ बनाएर चाहिँ मैले पनि सबैले आफ्नो घरमा चाहिँ लिएर गयौँ होइन, आफूले आफूले बनाएको चाहिँ। अनि यो चाहिँ मसिनो स्प्रिङ्कल हो, एकदम कलरफुल खालको यो गुल्ले गुल्ले दानाहरू मसिनो, यो चाहिँ किन्न पनि पाइन्छ। अनि हामीले चाहिँ कुन सामान कहाँ कहाँ किन्न पाइन्छ, मेजरमेन्टको सामानहरू, मेजरमेन्टको भाँडाहरू, बाउलहरू होइन, यो मेजरमेन्टहरूको सबै सोध्दै, अनि त्यो सामानहरू कहाँ पाइन्छ, इन्ग्रिडियन्टहरू कहाँ कहाँ पाइन्छ, अनि दिदीलाई चाहिँ सबै सोध्दैछौँ, कोही कता पाइन्छ होइन, कम्प्लेक्समा भित्र पाइन्छ, कोही बाहिर सिभिलबाट लिनुपर्छ, सबै बताउँदै हुनुहुन्छ। यसरी एकदम राम्रो लागिरहेको छ, कति राम्रो कामको चिज सिक्यौँ जस्तो लागेको छ, एकदम खुसी लागेको छ। बच्चाहरू पनि यस्तो खुसी हुन्छन् होइन, घरमै बनाएर दिँदा चाहिँ हेल्दी पनि हुने भयो। साथमा चाहिँ के हो भने एकदम नभई नहुने चाहिँ केक बनाउनको लागि, बेकरी आइटमहरू बनाउनको लागि चाहिँ ओभन हुनै पर्यो। अनि त्यो फिट्ने मेसिन चाहिँ हुनै पर्दो रहेछ। अनि ओभन भयो भने चाहिँ बल्ल जुनै पनि किसिमको चाहिँ बेकरी आइटम बनाउन सकिँदो रहेछ साथीहरू। मेन भनेको चाहिँ ओभन रहेछ, ओभन। अनि त्यसपछि केकको क्रिम फिट्नको लागि चाहिँ त्यो फिट्नेवाला मेसिन चाहिँ चाहिँदै रहेछ।